दर्शक महानुभावहरू, त्यो अग्लो र ठुलो पहाड, त्यही पहाडमा 52 वर्षका बुवाले अर्ग्यानिक मौरी पालन गर्दै आउनु भएको छ।
मौरी आयो सालगारी सुसायो, तिम्रो मायाले मन मेरो पिल्सायो, झिलझिल सितारा विदेशी हुनाले भैया बितारा।
19 वर्ष विदेश बसेर विदेशबाट फर्किएर
यो दुनियाँले विदेश भन्नु हुर्र दूर छ होइन, यो महागलत हो।
हजुर हजुर,
हत्या पाप विदेश। कसैको खुट्टा भाँचेर आएको देखेँ, कसैको मुन्टो भागेर आएको देखेँ।
हो त नि।
जसको भाग्य छ त्यसले सम्पत्ति जोड्यो, जसको भाग्य छैन उसले कमाउन सकेन। नेपालमा बसेपछि पैसा नेपालमै रहेछ।
हजुर,
जति ओह्रालो छ यो पहाडमा, जति यो वारिपारि जति पहाडमा, यति तपाईँको घार हेर्ने एक दिन दुई दिन लाग्छ। यो ओह्रालो पहाडदेखि लिएर ऊ त्यो पाल्नु वन पनि छ, अनि राता राता पहिरा जस्ता पहिरा छन्, त्यसलाई पहिरा भन्छ होइन त्यहाँ।
हो,
अनि ऊ पारी हेर्नुहोस्, यो वन भेग भन्नुहोस्, त्यहाँ यो पाल्नु भेग वन भेग हेर्नुहोस्, ऊ पारी यो तल त्यो गाउँदेखि तलतिर पनि छ हेर्नुहोस्।
ए
हजुर, त्यहाँ यो तल त गाउँदेखि तल पनि छ हेर्नुहोस्, यस्तै ओह्रालो, तिनी सबै प्याक भएका छन्।
सबै प्याक भएछन्,
हजुर, यिनी ओह्रालो पनि सबै प्याक भएका छन्।
सबै हजुरले मात्रै गर्नुहुन्छ यहाँ।
हजुर,
आज उहाँ उदाहरणीय बुवाको कथालाई तपाईँहरूमाझ प्रस्तुत गर्नको लागि हामी त्यस ठाउँतर्फ लाग्दैछौँ। कहाँ जान लाग्नु भएको हजुरहरू?
हामीहरू तोरी बेल्न लाग्नु।
यहाँ सुन्नु न, यो मौरी पालन गर्नुहुन्छ नि बुवाले, कतापट्टि पर्छ नि मौरी पालन गर्नुहुन्छ नि माथि डाँडामा कता पर्छ नि?
सुन्नु न दिदी,
यता छैन, यो गएर मौरी पालन छैन।
अनि अहिले चाहिँ तोरी लिएर जान लाग्नु भएको हो? यहीँ फलेको तोरी हो कि?
फलेको तोरी हो।
ए, के के फल्छ नि यहाँ अहिले?
तोरी, के गोपी, आलु, सिमी सबै फल्छ।
यहाँ माथि एकजना बुवाले मौरी पालन गर्नुहुन्छ नि,
ए हो,
हो है? कति टाढो पर्छ यहाँबाट?
त्यो स्कुल छ नि,
ए हजुर,
यो हरियो चिल्लो लगाएको घर देख्यो नि, यहीँ यहाँ माथि भित्र यो हजारी फुले नि, यो यता भित्र।
हरियो। ए हजुर, यहाँनिर यतापट्टि यो हजुर,
हजुर हजुर हजुर, हो त्यहाँदेखि माथिल्लो घर हो।
त्यो हरियो टिन लगाएको घर माथि र त्यो छाने घर हो।
ल हुन्छ सरलाई मैले चिने चिने जस्तै लाग्यो,
हामी लाग्छौँ माथि होइन? अब अग्लासम्म चिन्नुभयो होला,
तपाईँलाई प्रत्यक्ष भन्दा पनि मैले उमा देखेँ क्या फेसबुक, हजुर युट्युबमा।
फेसबुकमा युट्युबमा हेर्नुभएको। मेरो नाम चाहिँ पारस भट्टराई हो।
पारस भट्टराई हो सर है। त्यही त क्या मैले।
आज हजुरकै गाउँमा आउन पाएँ, हजुरलाई भेट्न पाएँ।
हजुर ठिक छ सर, ठिक छ।
भिडियोहरू हेर्नुहुन्छ नि, कस्तो लाग्छ नि है?
हजुर हेर्छु सर, एकदम राम्रो लाग्छ सर।
अब त्यहाँ
तपाईँले त धेरैजनालाई उद्धार गर्नुभयो, धेरैलाई सहयोग गर्नुभयो।
अब गर्नु पनि पर्यो, हामीले सक्ने सहयोग गर्ने हो, सबैले आफ्नो हिसाबले।
हजुर त्यही हो सर,
अब हजुरले सक्ने हजुरले गर्ने, हामीले गर्ने हामीले गर्नुपर्छ होइन?
हजुर त्यही हो सर। सरको घर कहाँ?
मेरो घर चाहिँ बर्दिया हो।
बर्दिया हो नि?
हजुर।
ए हो।
हेलो हेलो हेलो, नमस्कार।
के छ बाबु हालखबर?
कता हिँड्नुभयो बहिनीहरू, भाइ?
कता हिँड्नुभयो?
धारैमा टिक्की टलकै, सुन्तली नानीको मुहार झलकै, कश्मीरे पछ्यौरी दरदरेको रेल, लाम्साइला पिरती दुई दिन बाँचुन्जेल, लाम्साइला पिरती दुई दिन बाँचुन्जेल।
अहो।
लाम्साइला पिरती दुई दिन बाचुन्जेल होइन? दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला सल्यान जिल्लाको यो कालीमाटी गाउँपालिका वडा नम्बर 2 को यो कालो खोला भन्ने ठाउँमा आइपुगेको छु। यो सुन्दर गाउँमा आइपुगेको छु। यहाँ हामी निकै तलबाट आइपुग्यौँ। तलबाट हामीले भिडियो खिच्दै खिच्दै तपाईँहरूलाई बिचमा भएका दृश्यहरू देखाउँदै देखाउँदै माथिसम्म आइपुगेका छौँ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ हामी किन यो ठाउँसम्म दुःख गरेर आयौँ त। यो ठाउँमा दुःख गरेर आउनुपर्ने कारण छ 52 वर्षका बुवाले अर्ग्यानिक मौरी पालन गर्नुभएको छ। अग्लो डाँडाभरि मौरी। हामी आइपुग्यौँ।
हजुरलाई स्वागत छ।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
के गर्दै हुनुहुन्थ्यो यो? मैले एकछिन डिस्टर्ब गरेँ हजुरलाई।
यो हजुर, यो मौरी पालनको लागि मैले काम गरिरहेको छु।
के बनाउँदै हुनुहुन्छ यो चाहिँ?
अनि यो यसमा सफा गर्ने, वन ओह्रालोतिर राख्ने, अनि मौरी आएपछि ठुला घरमा राख्ने, त्यसको लागि यो काम।
ए हजुर, यो चाहिँ सानो घार हो।
हजुर, यो सानो सम्बन्ध स्मल भन्छ।
ओके, एकछिन यो राखेर कुराकानी गरौँ।
हजुर हजुर
बोला, तपाईँको स्टोरी म तलबाट आउँदै गर्दाखेरि पनि धेरैले सुनाउनु पनि भयो।
हजुर हजुर
तपाईँ एकदमै उदाहरणीय लाग्यो। 52 वर्षमा यो जोस जागर, त्यो पनि एक्लो मान्छेले यो सबै गर्नुभएको छ भन्ने कुरा मैले सुनिसकेको छु।
हजुर हजुर
रोयल खबरको सञ्चालक जो पत्रकार रामयोगी सरले तपाईँको बारेमा धेरै कुरा पनि गर्नुभयो। मैले केही भिडियो रिपोर्ट पनि हेरेको थिएँ र गाउँलेहरूलाई पनि मैले सोधेँ, तपाईँको बारेमा धेरै राम्रो कुराकानी गर्नुभयो र लाखौँ दर्शकहरूमाझ यो भिडियो, तपाईँको स्टोरी, तपाईँको कथा देखाउँ भनेर म तपाईँको ठाउँसम्म आइपुगेको छु।
हजुर हजुर।
बुवा, हजुरको नाम?
हे नाम त मेरो मिस्टर चन्द्र ओले, मौरी पालन गर्दैछु सल्यानको कालाखोले, सल्यानको कालाखोले मौरी पालन गर्दैछु सल्यानको कालाखोले, झिलझिल सितारा विदेशी हुनाले भयो बितारा, झिलझिल सितारा विदेशी हुनाले भयो बितारा। हे तिमी पनि कहाँको कहाँको, म पनि कहाँको, रिङ्दै घुम्दै मौरी पालनमा भेट भएको, झिलझिल सितारा झिलझिल सितारा विदेशी हुनाले भयो बितारा, विदेशी हुनाले भयो बितारा।
साह्रै रमाइलो, साह्रै रमाइलो। आउने बित्तिकै एकदम रमाइलो माहौल पनि क्रिएट गरिदिनु भयो, गीत पनि गाउनु रहेछ।
हे अब हे मौरी आयो सालघारी सुसायो, मौरी आयो सालघारी सुसायो, तिम्रो मायाले मन मेरो पिल्सायो, तिम्रो मायाले मन मेरो पिल्सायो, झिलझिल सितारा विदेशी हुनाले भयो बितारा।
ल हजुर, साह्रै रमाइलो लाग्यो। हामी यहाँ आउने बित्तिकै उहाँले यति रमाइलो गरेर हामीलाई welcome पनि गर्नुभयो, स्वागत पनि गर्नुभयो, गीत पनि गाउनु हुँदो रहेछ हजुरले, अलिअलि गीत रमाइलो तरिकाले होइन?
हजुर हजुर
यो जे विदेशी हुनाले भयो बितारा भन्नुभयो, विदेशमा जानुभएको थियो कि हजुर?
हजुर, म विदेशतिर
विदेश गएर एकदमै दिगदार लाएर नेपालमा बस्नुभएको।
हजुर विदेशको लहरमा म त पुगे कतारको सहरमा, झिलझिल सितारा विदेशी हुनाले भयो बितारा। हे विदेशको लहरमा म त पुगे मलेसिया सहरमा, झिलझिल सितारा विदेशी हुनाले भयो बितारा।
मैले भनेको प्रश्न उत्तर दिँदाखेरि चाहिँ गीतमा दिनुहुँदो रहेछ, एकदमै रमाइलो लाग्यो बुवा।
हजुर हजुर
विदेश बस्नुभयो त्यसो भए?
हजुर, विदेश बसियो हजुर, लगभग 5 वर्ष मलेसिया बसियो, 4 वर्ष कतार बसियो, 10 वर्ष इन्डिया बसियो।
हजुर। ए, अनि अहिले चाहिँ नेपालमै बस्नु भएको छ। अहिले नेपालमै बसेर केही गर्न मन लाग्यो?
हजुर, अहिले नेपालतिर बसिरहेको छु।
यो नेपालमै किन बस्न मन लाग्यो त? विदेश त धेरै बस्नु भएको छ, विदेशै जाउँ विदेशै फर्क्यौँ जस्तो लागेन?
पहिला हामीलाई त्यति दिमाग गर्न त खोज्ने मान्छे हो म होइन, त्यसलाई गर्न खोज्दाखेरि त्यसलाई गाउँहरू पनि त्यति विश्वास मान्दैन थियो।
हजुर हजुर
अनि विदेशतिर भनेर गइयो।
हजुर
मैले विदेशमा धेरै रातभरि दुःख गरेँ हेर्नुहोस्, 16 घन्टा ड्युटी गर्दा गाली पाउँदा यतो गर्दा त्यो पछि मलाई के सोच आयो, ओहो म त नेपाल गएँ त झन् गर्ने मान्छे हुँ।
हजुर।
मैले यहाँ नेपाल आएर मैले काम खोलेँ हजुर, काम कम्पनी खोल्छु भनेर मैले पहिला मार्केट चलाएँ 7 लाइनको होइन हजुर, 7 लाइन चलाउँदा 7 लाइन कहिले 10 लाइन कहिले 17 लाइनसम्म गरेँ।
कम्पनी खोल्नुभयो?
गर्दा गर्दा मलाई मौरीको ठुलो चासो लाग्यो हेर्नुहोस्।
हजुर
अनि त्यो मौरीमा तपाईँको कति जातको मौरी आउँछ, वनमा घार थाप्यो, थापेपछि झिम्री आयो ल्याउनै पर्यो, पुट्का आयो ल्याउनै पर्यो, अनि बार्लो आयो ल्याउनै पर्यो।
हजुर हजुर।
तपाईँको बार्लो देख्नलाई ऊ त्यहाँनिर देखिन्छ हेर्नुहोस्। अनि
भनेपछि विदेशबाट फर्केर होइन, विदेशमा अरूको परिश्रम गर्नुभन्दा बरु नेपालमै आफ्नै स्वदेशमा आफ्नै पाखाबारीमा केही गर्छु भनेर नेपालमै आएर यो किसिमको मौरी पालन गर्नुभएको छ।
हजुर
अनि कति जति घार छन् बुवा हजुरको यो मौरी पालनमा, अर्ग्यानिक मौरी पालनमा?
हजुर, हाम्रो यो मौरी पालनमा घारहरू अब कोही थाप्या छन्, कोही आउने छन्, कोही जाने छन्, कोही अब त्यस्तै को मौरी छन्।
धेरै
वन हाम्रो सबै एरियामा गरेर गाउँमा पनि छन्, को स्टोरमा छन्, तर जोरदारी 400-500 होला जस्तो छ।
400-500वटा घारमा चाहिँ मौरी पालन गर्दै आउनुभएको छ,
हजुर हजुर, पहाडभरि मेरो खाली छैन।
खाली छैन।
हजुर
अनि कस्तो कस्तो प्रजातिहरू मौरीको के प्रजातिहरू पनि फरक फरक हुन्छन् हो बुवा?
हजुर, मौरीको त्यहाँ अब प्रजाति आइरहेको छ हेर्नुहोस्।
अलिक अगाडि आउनुहोस् त। हजुर।
जस्तै अब कोही घरमा झिम्री आएको छ, कोही घरमा बार्लो आएको छ, कोही घरमा मौरी आएको छ, कोही घरमा अरियाल आएको छ, कोही घरमा पुट्को आएको छ।
ए अँ
सबभन्दा हाइएस्ट रेट भनेको यो पुट्काको मह 1500 रुपियाँ किलो छ। यो मौरीको मह 1200 रुपियाँ किलो हुन्छ, यो अलि महँगो हुन्छ हेर्नुहोस्।
हजुर। यो चाहिँ कस्तो खालको हो यो पुत्को भनेको चाहिँ?
यो पुत्को एकदम संसारभरिको सबभन्दा सानो
हजुर, सानो मौरी हो यो त, हेर्दाखेरि मौरी जस्तो पनि लागेको छैन त यो त, सानो किरा जस्तो छ त यो त, उड्ने जस्तो पुतली हुन्छ नि, सानो पुतली जस्तो छ त।
कि मौरी। हजुर छ। हजुर हजुर, अनि मौरी नै हो हेर्नुहोस्, यो कुट बोकेको छ धमाधम, अनि चारोहरू ल्याइरहेको छ, पहेँलो पहेँलो भारी हेर्नुहोस्, कत्रो भारी ल्याउँछ हेर्नुहोस्।
यो मौरी नै हो बुवा? हो र? यसको मौरी यो यसको मह चाहिँ अलिक फरक हुन्छ हो,
यसको मह हुन्छ फरक, किन हुन्छ मौरीको मह भन्दा यो अलिक फरक छ हेर्नुहोस्।
टेस्ट अलिक फरक हुन्छ। ए ल, यतापट्टि यो चाहिँ पुतको वाला छ, यता यो चाहिँ लोकल होइन, यो लोकल मौरी।
लोकल हजुर।
अरू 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 पनि देखाउनुहोस् त, अरू के के छ?
यो बार्लो त एउटा सुरक्षाको लागि यो टोक्ने।
हजुर, यो बारुलो, यसबाट त केही उत्पादन हुँदैन।
हजुर, यो बार्लो भन्छ। यसमा मह उत्पादन हुन्छ, त्यो बच्चा सच्चा कहिले भए खाइन्छ, न त खाइन, न त कोही यहाँ बिठेको नआयो भने यसले टोक्यो भने काम गर्छ यसले।
यो सुरक्षाको लागि राख्नु भएको
यो सुरक्षा लागि सोखको लागि राखेको।
बिठाइ भन्नाले यो यहाँभित्र कोही पस्न खोज्यो भने
कोही यस्तो चल्दाखेरि ढ्याक्क लाग्छ, चोट लाग्छ होइन, तपाईँको यस्तो के निकाल्दाखेरि चोर्न लाग्यो भने यो ढ्याक्क लाग्यो भने यो खनिएर आउँछ, अनि खनेर आएपछि मान्छेलाई टोक्छ, अनि बल्ल गाउँघरमा थाहा हुन्छ, हो जन्जाल कम्पनीमा चोर्न गएको यही रहेछ चोर भन्नका लागि गरेर आएको यो।
हो। ए यहाँ यतापट्टि के छ?
हजुर, कुखुरा पालन हो।
यतापट्टि यस कुखुरा पालन। ल ल, भनेपछि यो चाहिँ यो सुरक्षाको लागि राख्नु भएको छ।
हजुर, यो पनि खाली छ सिट है।
यो जङ्गलमा लगेर राख्नु भएको छ अहिले।
हजुर, अहिले जङ्गलमा राखेको छु, अब त्यो मौरी आयो भने फेरि यहाँ ल्याएर राख्छु। यो सिट खाली छ, अब यो उहाँ सिट लागिरहेको छ, अब सिट नम्बर लागेको छ, अब त्यो मौरी आयो भने यहाँ राखिन्छ।
अब हामीले बुवाले कहाँ कहाँ, जस्तो अब यो त यो घरमा भयो, विभिन्न प्रकारका मौरीहरू यहाँ पाल्नु भएको छ बुवाले। यो घरमा मात्रै नभइकन यो पहाडमा यो जङ्गल छ जुन तपाईँले देखिराख्नु भएको छ भिडियोमा, यहाँ पनि हरेक ठाउँ ठाउँमा उहाँले यस्ता घारहरू राख्नु भएको छ। साना घारहरू, ठिक्कै खालका घारहरू राख्नु भएको छ र त्यहाँ मौरी आएर बस्छन्। बसिसकेपछि बुवाले यहाँ ल्याउनुहुन्छ, ल्याइसके पछाडि यहाँ संरक्षण गरेर राख्नुहुन्छ, यहाँबाट मौरी उत्पादन गर्नुहुन्छ र मौरी मह चाहिँ बेच्नुहुन्छ। त्यही नै हो नि बुवा?
हजुर हजुर, त्यही हजुर।
यो चाहिँ के हो बुवा?
अनि यो अर्ग्यानिक मौरी लोकल हो, हेर्नुहोस् यो भदौ।
यो पनि अर्ग्यानिक, सबै अर्ग्यानिक मौरी।
हजुर हजुर, यो भदौमा आएको हिरो राख्यो, यसो सिट नम्बर पुग्यो होइन।
तिनीहरू जुन छ नि, तिनीहरू यो एउटै हो।
हजुर, एउटै यो
यो लस्करै रूपमा धेरै घारहरू छन् बुवाको र जङ्गलमा त धेरै थुप्रै घारहरू छन्। लगभग लगभग 500वटा घारहरूमा चाहिँ मह उत्पादन गर्नको लागि चाहिँ घारहरू राख्नु भएको छ। तर 500 घारमै मह उत्पादन गर्नको लागि मौरीहरू छैनन्। कुनै घारहरू खाली पनि छन्, कुनै घारहरूमा आएर मौरी बस्छन्, कुनैमा बस्दैनन्। बुवा अहिले चाहिँ हामीलाई कहाँ लग्दै हुनुहुन्छ हजुरले?
हजुरलाई मैले घरतिर सबै देखाएँ होइन, अब बाँकी वनमा राखेको तपाईँलाई देखाउन लग्नु लागेको छु त्यहाँ।
वनमा चाहिँ घारहरू राख्नु भएको छ।
हजुर हजुर
जस्तो अब गाउँमै गएर हुन्छ नि, विदेश पनि बस्नुपर्छ तपाईँ, अब नेपाल फर्केर गाउँमै गएर यो अर्ग्यानिक किसिमको मौरी पालन गर्छु भन्ने सोच कसरी आयो बुवा हजुरलाई?
हजुर, यो मेरो सोच आयो कसरी भन्दाखेरि अब 19 वर्ष विदेश बसेँ, अनि 19 वर्ष बसेँ विदेशतिर।
कति वर्ष बस्नुभयो विदेश? 19 वर्ष।
हजुर, 3टा देश खाएँ, 10 वर्ष इन्डिया, 5 वर्ष मलेसिया, 4 वर्ष कतार बसेर नेपाल आइयो।
ओहो, हजुर। हजुर
मलाई के लाग्छ भनेपछि यो दुनियाँले विदेश भन्दा हुर्र दूर छ होइन, यो महागलत हो, हत्या पाप हो विदेश।
हजुर हजुर हजुर
कसैको खुट्टा भाँचेर आएको देखेँ, कसैको मुन्टो भागेर आएको देखेँ, जसको भाग्य छ त्यसले सबै जोड्यो, जसको भाग्य छैन उसले कमाउन सकेन।
ओहो, हो त नि।
के सोध्छु, नेपालमा बसेपछि पैसा नेपालमै रहेछ।
हजुर हजुर
हामी नेपालीहरूले यो सोध्दैन कि विदेश भन्छ। जस्तै विदेशमा गएर 16-17 घन्टा कतारको घाममा, 16-17 घन्टा कतारको घाममा त्यो एकदम डर लाग्ने कि बाँचिने कि त्यस्तो खतरा ठाउँमा काम गर्नुपर्छ, मसिन लाग्ने कि काम गर्नुपर्छ भने अब नेपालमा आएर तपाईँको पैसा मैले काम नखोल्दै छैन जस्तो लाग्थ्यो होइन।
हजुर हो हजुर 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 पैसा काम नगर्दै छैन जस्तो लाग्थ्यो, सुरुवात नगर्दै, सुरुवात नगर्दा चाहिँ केही हुँदैन जस्तो लाग्थ्यो होइन नेपालमा पनि।
पहिला काम नखोल्दै छैन जस्तो लाग्यो। हजुर हजुर, पहिला काम नगर्दै छैन जस्तो लाग्थ्यो।
हजुर
जब मैले नेपाल आएँ, हजुर आएपछि काम खोलेँ। किन खोलेँ? इन्डियामा जिम्मेदारका घर बाउजी भन्न मोल सोरिन्थ्यो।
हजुर बाबाजी भनेर मल सोरिन्थ्यो।
सोरिन्थ्यो। अनि त्यही पनि कहिले बरफ पऱ्यो भने भोकै पनि सुतिन्थ्यो।
ओहो हो त नि।
अहिले आएर मैले यहाँ पेसा खोलेँ, काम खोलेँ, ब्रेन जाल कम्पनी भनेर खोलेँ, ब्रेन जाल जिन्जाल कम्पनी भनेर खोलेँ।
हजुर के कम्पनी भन्नुभयो हजुरले? हजुर
खोलेपछि मैले त्यहाँ लाइनहरू निकाल्यो। निकाल्ने अहिले मौरीको मलाई ठुलो चासो भयो। ओहो, पैसा त नेपालमै रहेछ।
हजुर
अनि हरेक चिज गर्दा नि पैसा खेलाइयो, हामी विदेश जानु त बेकार रहेछ।
हजुर
अनि मेरो लागेसम्म त विदेश नजाने भन्ने प्लान छ।
त्यो कति अब अहिले विदेशमा भन्दा तपाईँ नेपालमा बसेर एकदमै सन्तुष्टि हुनुहुन्छ बुवा हजुरको कुरा सुन्दाखेरि।
हजुर, मौरी आयो, मौरी आयो, ऊ बासेर आयो।
ल हेर्न सक्नुहुन्छ अहिले भर्खरै हो ऊ यहाँनिर मौरी।
अब भर्खर सुरु, अब कहिले आउने हो यो?
ए
अब हिजो ओह्रालो फालेर देख्नुभयो मौरी, अब पर पर हेर्दैन, अब भर्खर सुरु छ, हेर्न लाग्यो।
भर्खरै मात्रै होइन बुवा? ऊ ऊ यता देखाउनुहोस् त, घरमा देखाउनु त।
ऊ अब आउँछ, हेर्नु हो, यसरी आउँछ।
ऊ मौरी ए यसरी बस्न आउँछन्, बास खोज्दै आउँछन्।
बास पहिला बास हेर्न आयो, घार हेर्न आयो, त्यहाँ मौरी आउँछ, आएपछि घर लग्ने हो, घर लगेर राख्ने हो।
ए अब यहाँ यसरी जुन घुमिरहेछ नि, यो घुमिरहेछ नि मौरी अहिले त्यहाँ एकछिन बस्यो क्या होइन अहिले?
हजुर हजुर,
हो त्यो मौरीहरू त्यहीँ बस्छन् भन्ने ग्यारेन्टी त हुँदैन है,
अहिले चाहिँ यो बास हेर्न आएको, यसमा मन लाग्यो भने आउँछ, मन लाग्यो भने अर्को घार ऊ त्यहाँ छ, त्यहाँ छ, त्यहाँ जति यो पहाडहरू छन्, ओह्रालोहरू छन्, त्यहाँ हामीले घार थापेका छौँ।
बास हेर्न आएको।
भर्खर बास हेर्ने, अब कोही आएपछि घर ल्याउने, कोही नआएपछि ती बास हेर्छन्, त्यस्तो गरी छ घारहरू छ।
ए भनेपछि माथि माथि पनि राख्नु भएको छ यो पहाडमा कति, यो पहाडैभरि?
हजुर, यो जति ओह्रालो छन् यो पहाडमा, जति यो वारिपारि जति पहाडमा, जति तपाईँको घार हेर्न एक दिन दुई दिन लाग्छ।
हो है,
यो बनभोज चौराहा गर्न जान्छु म, तर 2 दिन लाग्छ हेर्न सबै।
सबै घार हेर्दाखेरि 2 दिन लाग्छ।
लाग्छ लाग्छ। तपाईँको यो एरियामा गएको छैनौँ, पहाड एरिया त्यो पाल्नु, त्यहाँ माथि यो एरिया, यो एरिया पल्लो भेग, यो एरिया, यो तल्लो भेग स्कुलदेखि तल चोरी हुन्छ।
ओहो, ए ल,
तल्लो भेगमा दुईवटा पुरो मोह काटेर मौरी चोरेर लग्छ। अनि कोही ठाउँमा अस्ति भर्खरै माथि केले चोऱ्यो, केले चोऱ्यो, त्यो पानी आम्काएर त्यो मौरी दुई घार चड्काइदियो, त्यहाँनिर नोक्सान भएको छ।
कसरी यसलाई कसरी बचाउनु त यसलाई, योबाट कसरी बच्ने त, यसलाई कसरी कम गर्ने चोरीलाई, के गर्नुभएको छ?
अब यो चोरलाई के गर्न सकिया छैन, त्यस्तै अनुसन्धान गर्छ, त्यो पत्ता लाग्दैन।
जस तपाईँ हिँड्न त हिँडिराख्नु भएको छ है, हिँड्न त हिँडिराख्नुहुन्छ है, यहाँ कसैले चोर दिन्छन् कि भनेर हेर्न त गस्तीमा हेर्नुहुन्छ, हिँड्नुहुन्छ, गस्तीमा हिँड्नुहुन्छ होइन?
हजुर हजुर, हेर्छौँ। हजुर, कोही गस्तीमा हिँडिन्छ, कतै ऊ खुदे लाग्छन्, कतै अर्घा लाग्छन्। साउन भदौ असो कार्तिक मङ्सिर, साउन भदौ असो कार्तिक मङ्सिर पुस मात्रै त्यो यहाँ ओह्रालोमा राख्ने थाप्ने। कति मौरी आउँछन् घरमा कलेक्सन गरिन्छ, त्यहाँ फेरि अरू खाली घर राखिन्छ फेरि स्टोरमा।
ए
यस्तो हुन्छ। बेस सिजनमा हामीले घर राख्छौँ।
सिजन चाहिँ कति, कुन कुन महिना भन्नुभयो?
साउन भदौ असो कार्तिक मङ्सिर पुससम्म यो सिजन हो, मौरी आउने सिजन हो।
सिजन यहाँ राख्नुहुन्छ, जङ्गलमा ल्याएर राख्नुहुन्छ घारहरू?
हजुर, यो 6 महिनाभरि त मौरी आइरहन्छ। हजुर
जङ्गलमा ल्याएर घार राख्नुहुन्छ सबै।
हजुर हजुर।
अनि त्यो बेसिजनमा चाहिँ
बेसीमा हामीले त्यो कोही सिट नम्बर मिलाएर राख्छौँ, कोही चट्टै ऊ छ भने घरमा राख्छौँ स्टोरमा।
घारहरू हुन्छ कि हुनुहुन्न यहाँ? यता जङ्गलमा त्यति राख्नुहुन्न त्यो बेला, बेसिजन बेमौसममा राख्नु चाहिँ बेसिजनमा।
राख बेमौसममा धेरै राख्दैनौँ, जो क्वालिटी हुन्छ त्यो अनुसार।
ए
यसमा अब घार राखेका छौँ ओह्रालोमा, अनि यो ओह्रालोमा राखेपछि मौरी राम्रो आयो भने यो ओह्रालोबाट लगभग एक घरबाट 2000 2500, अनि दुईवटा आयो भने तिनवटा आयो भने 8-10 हजार रुपियाँ हुन्छ। आज मौरी छैन, अस्ति 4 दिन त खुब यहाँ मुन्किएको थिएँ, कसकामा आयो सबै ठाउँ हेर्छ होइन, त्यो मौरीले सबै ठाउँ ओह्रालोभरि हेर्छ, जति घार छन् त्यो जति घार छन् त्यो सबै हेर्छ। हेर्छ को नि कसका को नि घारमा मन लाग्छ त्यसमा गम्मै आउँछ, त्यस्तो हुन्छ। फेरि रोटेसन लाउँछ, यिनको पनि नियम हुन्छ।
अब यहाँ आएर बसेको बुवा, मौरी यहाँ आएर बसेको कति, मतलब एउटा मात्र मौरी आएर बस्दैन, एउटा पहिला सुरुमा आउँछ, त्यसपछि अरू अरू।
हजुर, पहिला एउटा आउँछ, त्यहाँ चाहिँ दुईवटा तिनवटा चारवटा आउने मन छ भने मस्तै एक मुठी एक माला कच्चा मौरीहरू त्यहाँ चाहिँ गम्मै आउँछ।
यहाँ मौरी आएर बसे होइन, यहाँ मौरी आएर बसे, मौरी आएर गचक्क भएर बसे पछाडि तपाईँहरूले यहाँबाट उठाएर लगिहाल्नुहुन्छ कि कस्तो?
हजुर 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 हजुर, यो लगेर घर कलेक्सन हुन्छ।
ए घरमा राख्नुहुन्छ?
हजुर, त्यो अघि टारी छ नि, हो त्यो टारी टारीमा राखिन्छ।
त्यहाँ अघि देखाउनु भएको थियो नि त्यहाँ राख। ए हजुर,
त्यो टारी राखिन्छ, त्यहाँ 15 दिन 16 दिन अथवा मौरी हेरी कोही यति आयो भने काम छैन, अनि यति आयो भने कामै छैन।
छैन।
तपाईँ एकमा दुईमा तिनमा एक पाथिसम्म आयो भने तपाईँको हप्ता दिनको 1 किलो पनि दिन्छ।
हेर्नुहोस् त दर्शक महानुभावहरू, 52 वर्षका बुवाले यो अर्ग्यानिक किसिमको मौरी पालन यसरी यो पहाडका विभिन्न ठाउँहरूमा यसरी मौरी पालन गर्नुभएको रहेछ। उहाँको जोसलाई साँच्चीकै मैले त सलाम गरेँ, तपाईँहरूले पनि सलाम पक्कै पनि गर्नुहुन्छ भन्ने ठुलो आशामा यो भिडियो निर्माण गरेको छु। 52 वर्षका बुवाको यो उदाहरणीय कामलाई हेरिसके पछाडि उहाँको हौसलाको लागि यो हेरिरहेको भिडियोलाई सक्दो लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला, आफ्ना मनमा लागेका कुराहरू टक्कले कमेन्ट बक्समा पनि लेखिदिनु होला, होइन बुवा? अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन, तपाईँसँग भेट भयो, एकदम खुसी लाग्यो।
हजुर,
धेरैले तपाईँको कार्यक्रम हेर्नुभयो, धेरै नेपालीहरूले, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अनि दर्शन भावना सबै मानवहरूलाई सबै साथीभाइ इष्टमित्र दाजुभाइले यो मैले गरेको काममा हेरिदिनु हुन अनुरोध गर्दछु। सबैलाई नमस्कार छ।